दोस्रो विश्वयुद्ध पछिको जापानको आर्थिक चमत्कार, यो एउटा यस्तो कथा हो जसले संसारलाई नै चकित बनायो। तर के हामीले सुनेको कथा नै पुरै साँचो हो त? आज हामी यही जापान इंकको मिथक पछाडि लुकेको वास्तविक अनुशासनको खोजी गर्नेछौँ।
सोच्नुहोस् त, युद्धको धुलो र खरानीबाट उठेको एउटा देश अनि केही दशकमा नै विश्वको आर्थिक महाशक्ति। यो परिवर्तन यति नाटकीय थियो कि साँच्चै सारा संसारले सासै रोकेर हेरिरह्यो।
खासगरी गाडी, इलेक्ट्रोनिक्स र मेसिनरी जस्ता क्षेत्रमा त जापानी उत्पादनहरूले विश्व बजारमा तहल्का नै मचाए। त्यो बेला मेड इन जापान भन्नु एउटा लेबल मात्रै थिएन, यो त गुणस्तर र विश्वासको अर्को नाम, मतलब ग्यारेन्टी नै बनिसकेको थियो। तर सबैको दिमागमा एउटै प्रश्न घुमिरहेको थियो, आखिर उनीहरूले यो कसरी गरे? यो असम्भव जस्तो देखिने काम कसरी सम्भव भयो? के थियो त त्यो रहस्य जसले जापानलाई यस्तो अविश्वसनीय सफलता दिलायो?
अब यही प्रश्नको जवाफ खोज्ने क्रममा संसारले एउटा साह्रै सजिलो र आकर्षक कथा बनायो। एउटा यस्तो कथा जसलाई आज हामी जापान इंकको नामले चिन्छौँ।
यो कथा अनुसार जापान भनेको एउटा विशाल कम्पनी जस्तै थियो रे। मतलब सरकार र उद्योगहरू एउटै टिम भएर एउटै लक्ष्यका लागि काम गर्थे। सबैजना एक ढिक्का, कतै कुनै मतभेद नै छैन। सुन्दा कति राम्रो लाग्छ, हैन?
तर यो कथा सुन्दा जति नै आकर्षक लागे पनि यो सत्य थिएन। वास्तविकता त योभन्दा धेरै फरक थियो। अब आउनुहोस्, यो चमकदार पर्दा पछाडिको वास्तविक सत्य के हो त्यही हेरौँ। त्यो बाहिरबाट देखिने एकताको तस्बिर पछाडि जापानको भित्री कथा त पुरै अर्कै थियो, निकै जटिल।
चर्चित व्यवस्थापन गुरु पिटर ड्रकरले भनेका थिए, जापान पूर्ण रूपमा एकजुट राष्ट्र होइन। उहाँको यो एउटै भनाइले बाहिरी भ्रम र भित्री वास्तविकता बीचको गहिरो खाडोलाई प्रष्ट पार्छ।
यहाँ हेरौँ त, भ्रम र वास्तविकतामा कति ठूलो फरक रहेछ। जहाँ संसारले पूर्ण सामञ्जस्य, मतलब पर्फेक्ट हार्मोनी देख्यो, त्यहाँभित्र त एकदमै कडा प्रतिस्पर्धा थियो। राष्ट्रिय एकताको कथा गाइरहँदा भित्रभित्रै आन्तरिक द्वन्द्व चलिरहेको थियो। अनि एउटै कम्पनी जस्तो देखिने त्यो देशमा वास्तवमा निरन्तरको दबाव र तनाव थियो।
वास्तविकता के थियो भने जापानभित्र एउटै उद्योगका कम्पनीहरू एकअर्काका कट्टर दुश्मन जस्तै थिए। कामदार र व्यवस्थापकबीच सधैँ खिचातानी चल्थ्यो अनि सरकारी मन्त्रालयहरू पनि आफ्नो प्रभाव जमाउन एकअर्कासँग प्रतिस्पर्धा गर्थे। मतलब यो कुनै शान्त तलाउ थिएन, यो त एउटा उम्लिरहेको भाँडो जस्तै थियो।
त्यसो भए यदि जापान इंकको त्यो एकताको कथा झुटो हो भने त्यो चमत्कारी सफलताको वास्तविक रहस्य के थियो त? अब हामी त्यही रहस्यको पर्दा खोल्नेछौँ।
हो, यही प्रश्नले हामीलाई जापानको सफलताको केन्द्रमा पुर्याउँछ। यदि सफलताको कारण एकता र सामञ्जस्य थिएन भने आखिर के थियो त? र यसको जवाब सोचेभन्दा बिल्कुलै फरक छ।
जापानको सफलताको जग यी चार स्तम्भहरूमा टिकेको थियो। पहिलो, घरेलु बजारमा कहिल्यै नरोकिने प्रतिस्पर्धा। दोस्रो, छोटो अवधिको नाफा होइन, दीर्घकालीन सोच। तेस्रो, किताबी सिद्धान्तभन्दा व्यावहारिक व्यवस्थापन। र चौथो, सधैँ अझ राम्रो गर्ने अतृप्त भोक, जसलाई भनिन्छ निरन्तर सुधार।
यो कडा घरेलु प्रतिस्पर्धाले नै एउटा शक्तिशाली चक्र बनायो। सोच्नुहोस् त, एउटा कम्पनीले थोरै राम्रो गर्यो कि अर्कोलाई अझै राम्रो गर्नुपर्ने दबाब। यसले सबैलाई आफ्नो गुणस्तर सुधार्न, फुजुल खर्च घटाउन र लगातार नयाँ नयाँ आविष्कार गर्न बाध्य बनायो। यो त कहिल्यै नरोकिने दौड जस्तै थियो।
यो अर्को एकदमै महत्त्वपूर्ण फरक थियो। जहाँ धेरैजसो पश्चिमी कम्पनीहरू हरेक 3 महिनाको नाफा घाटाको हिसाबमा अल्झिन्थे, जापानिज कम्पनीहरू चाहिँ दशकौं पछिको भविष्य हेर्थे। उनीहरूको लक्ष्य तत्कालको नाफा होइन, बजारमा आफ्नो अस्तित्व जोगाउने र लामो समयसम्म बलियो बन्ने थियो। भन्नुको मतलब उनीहरू फल टिप्न हतार गर्दैनथे, बरु बलियो रुख रोप्दै थिए।
अनि सरकारको भूमिका नि? सरकारले सबै कुरा आफ्नो नियन्त्रणमा राखेको थिएन जस्तो कि बाहिरबाट देखिन्थ्यो। बरु सरकारको भूमिका एउटा कोचको जस्तो थियो। उद्योगहरूलाई बाटो देखाउने, निर्यातलाई प्रोत्साहन दिने र प्रतिस्पर्धाको लागि राम्रो वातावरण बनाइदिने। तर खेल खेल्ने, मतलब अन्तिम निर्णय लिने काम सधैँ कम्पनीहरू आफैले गर्थे।
जापानको यो कथा केवल इतिहासको एउटा पाठ मात्रै होइन, यसमा हामी सबैका लागि, चाहे हामी जुनसुकै देश वा उद्योगमा किन नहौँ, सिक्न लायक महत्त्वपूर्ण कुराहरू छन्।
जापानको कथाबाट सिक्न सकिने सबैभन्दा ठूलो पाठ एकदमै सरल छ, तर शक्तिशाली पनि छ। यो कुनै जटिल फर्मुला होइन।
वास्तविक सफलता कुनै रहस्यमय संस्कृति वा पूर्ण एकताको मिठो भ्रमबाट आउँदैन। यो त कडा, निरन्तर र कहिलेकाहीँ त पीडादायी हुने अनुशासनबाट मात्रै आउँछ।
अनुशासन, प्रतिस्पर्धा, जिम्मेवारी र दीर्घकालीन सोच, यी कुराहरू कुनै जापानी आविष्कार होइनन्, होइन त? यी त विश्वव्यापी सिद्धान्तहरू हुन्, जुन कुनै पनि देश, कुनै पनि कम्पनी वा कुनै पनि व्यक्तिले आफ्नो सफलताको लागि अपनाउन सक्छ।
अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा विचार गरौँ, जसले हामीलाई यो सबैको सार बुझ्न मद्दत गर्छ।
जापानको कथाले हामीलाई के सिकाउँछ भने सफलता सजिलो कथाहरूमा होइन, बरु कडा मेहनत र सही सिद्धान्तहरूमा टिकेको हुन्छ। त्यसैले अन्तिम प्रश्न यो हो, हाम्रो जीवनमा, हाम्रो काममा वा कुनै पनि देशको लागि त्यो वास्तविक अनुशासन के हो जसले साँचो र दिगो सफलता दिलाउँछ? सोच्नुपर्ने कुरा छ।